आनी
सङ्गमगी उजेन उजेन बन सङ्गमला उजेन बन। ओइ काले एम यार बा सर सर खाना खा।
नजिकै होले जिल्ला हो।
ये चु मेमेला आङ्सा तो तुचु गाङसाम्मा वा तुच्चु झ्याप्प केसिङदोङ बसाम्मा।
मिगी
हेलो गाइस, नमस्ते नमस्ते। अब चाहिँ आज हामी नुवाकोटको किस्पाङ गाउँपालिका साल्मेमा अवस्थित यस नादङ खोलामा रहेको घट्टा रेख्देखको लागि हामी जाँदैछौँ। उहाँ बुवा हुनुहुन्छ, उहाँ चाहिँ घट्टाको मालिक। एकछिनपछि हामी तपाईँलाई त्यस घट्टा वरिपरि रहेको क्षेत्र र घट्टाको अवस्था देखाउनेछौँ। सरारा र पानी घट्टामा विभिन्न जङ्गलको बिचबाट, हरियाली वन जङ्गलको बिचबाट अनि हामी आफ्नो गन्तव्यतिर लम्किँदैछौँ। यो ठाउँमा चाहिँ एकदम जुका आउने रहेछ। हाम्रो साथमा कुकुर पनि छ। कुकुर, ओइ काले कुकुर। हजुर, अब चाहिँ हामी घट्टाको करिब करिब नजिक नजिक पुगिसकेका छौँ है। तपाईँले देख्न सक्नुहुनेछ यो घट्टा, अनि घट्टावाले पछाडि जाँदै हुनुहुन्छ। सायद घट्टा चालु अवस्थामा छ जस्तो देखिन्छ बाहिरबाट। अब हामी नजिकै गएर हेर्नेछौँ है त। घट्टा घट्टा सर र पानी घट्टामा। ए घट्टा त बन्द पो रहेछ त, खोइ त पिस्ने मान्छे है। घट्टा मालिकले घट्टा चालु गर्दै हुनुहुन्छ। स्याजी स्याजी स्याजी। सर र पानी घट्टामा। ल स्याजी स्याजी म्योजी निगिला धेरै मे स्याप्प है। ल हेर्नुहोस्, बुवाको पानी घट्टा मजाले fun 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 नाचिरहेको छ। उहाँ चाहिँ घट्टाको मालिक हुनुहुन्छ बुवा। अनि यो चाहिँ घट्टाको सेक्युरिटी, पानी घट्टाको सेक्युरिटी ऊ कडा छ कडा। ल गजब स्याबरिम छुदामी म्योनो म्योबरिम
के आयो ने
के आयो नेवा। उहाँले भन्नुभएको छ अझै पनि अलिकति पानीको कमी रहेछ भन्ने कुरा गर्नुभएको छ। केही समय उहाँले पानी थुनछेक गरेर ल्याउनुहुन्छ र अझै पनि हुजुरी साँचो मुबो, साँचो मुबो हुजुरी।
हाँ अरे चिल्ला देखिया
आज सेम खेमाम यगनो स्याबरिम, खेमाम चेकिनो स्याबरिम,
इसे काम की दाने हो,
खेमाम म्योनो म्योबरिम वा।
इसे काम की दाने में।
ए ल हेर्नुहोस् पानी घट्टा यो उहाँको चाहिँ घट्टाको गियर बक्स, इन्जिनको गियर बक्स चाहिँ यता रहेछ। यहाँबाट गियर चालु गर्ने, अनि तपाईँको एक्सिलेटर पनि यहीँ छ। अब उहाँले ब्रेक लाउनु भयो, घट्टा बन्द। ल हेर्नुहोस् अवस्था, यस्तो राम्रो प्रविधि छ। ऊ बेलादेखि चल्दै आएको, पुर्खादेखि चल्दै आएको पानी घट्टा प्रविधि। यसलाई चाहिँ बिना इन्जिन, बिना विद्युतीय शक्ति र बिना ऊर्जा एउटा पानीको स्रोतबाट मजाले घट्टा सञ्चालन गरेर दैनिक जीविकोपार्जन गर्न सकिन्छ। अब चाहिँ अलिकति पानी नपुगेको अवस्था उहाँले थाहा पत्ता लगाइसकेपछि अब चाहिँ घट्टामा आवश्यक मात्रामा पानी थुनछेक गरेर ल्याउनको लागि उहाँ जाँदै हुनुहुन्छ। चुदोङ्गोमा जम्मा मेमेजे सुबिरो छर्नेम जपतनेम जबतनेम। अनि यो ठाउँमा चाहिँ निकै मात्रामा जुगा लाग्ने हुँदा अनि यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ घुँडा घुँडासम्म आउने लङबुट हो कि गम्बुट हो लगाउने चलन रहेछ, जसको कारणले चाहिँ जुगा चाहिँ त्यसमा चिप्लेर झर्ने र टोक्न नसक्ने उहाँहरू बताउनुहुन्छ। यो ठाउँमा निकै जुका लाग्ने। यो कार्य चाहिँ उहाँको दैनिकी रहेको छ। हरेक समय हरेक दिन उहाँले यसरी नै काम गरेर चाहिँ घट्टा चलाउनुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ पाइप हो। तल पानी घट्टासम्म पानीको फोर्स पुर्याउनको लागि यो भिरालो ठाउँमा पाइप राखिएको छ। यहाँ माथि चाहिँ ट्याङ्की रहेको छ है, ट्याङ्की। हजुर, यो चाहिँ ट्याङ्की हो। अनि उहाँले चाहिँ थुन्सेको काम गर्दै हुनुहुन्छ। ट्याङ्कीमा आएर पानीको सतह चेक जाँच गर्दै हुनुहुन्छ। यो चाहिँ उहाँको पानी पाइप सफा गर्ने यन्त्र उपकरण रहेछ। अनि खोलाबाट चाहिँ पानी चाहिँ यत्रो ल्याएको छ, जुन पानीलाई यसमा झारेर अनि यो जालीको माध्यमबाट फोहोर मैलाहरू फिल्टर गरेर सफा पानी तल पाइपमा अनि उहाँले चाहिँ सप्लाई दिनुहुने रहेछ, जसको माध्यमबाट अनि घट्टा मजाले चल्ने। छुदम यो ग्लास। उहाँ एकदम पौरखी हुनुहुन्छ, निकै मेहनत, निकै परिश्रम गर्ने व्यक्ति। अब यसको चेक जाँचपछि अब हामी मूलमा जाँदैछौँ। यहाँ पनि फिल्टर गरिएको रहेछ। यो चाहिँ पानी घट्टामा पानीमा आउने फोहोर मैलाहरूलाई फिल्टर गर्ने प्रावधान यस्तो रहेको छ। यो चाहिँ कुलो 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 सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नम्सारे है पिमसिन पट्टामा भन्ने गीत चाहिँ निकै गुन्जिन्छ टेलिभिजन सामाजिक सञ्जालहरूमा र त्यो गीत चाहिँ निकै मेल खाने उहाँको जीवनमा देखिन्छ। आता टोक्यो जुगा, हेर्नुहोस् त जुगाले टोक्यो। आता जुगा आउने रहेछ।
लाला हो अले ला एसी क्याम कुमारी तब त्यसपछि
आबलाई सेवै न्याम छोङबा फ्याङबा।
त्यसपछि यसरी मा भची
ए यहाँतिर चाहिँ पानी जमिनभित्र हराउने ठाउँ रहेछ। माथिबाट जति ठुलो मुहान बनाएर ल्याए पनि यो ठाउँमा आइसकेपछि चाहिँ जमिनले सोस्ने र जमिनभित्र गङ्गडको दुलोबाट छिरेर सायद जमिनभित्रभित्रै पानी हराउँछ होला। कुलै कुलो कुलै कुलो जाने क्रममा अबको केही समयपछि हामी खोलाको मुहानमा पुग्छौँ र त्यस मुहानबाट पानी छेकेर घट्टालाई चाहिने आवश्यक पानी थुन्से गरेर ल्याएर दननननननन घट्टा सञ्चालन गर्नेछौँ। ल, बुवाको प्रयास हमेसा सधैँभरि जारी छ। उहाँ चाहिँ हाम्रो ठुलो बुवा हुनुहुन्छ। यस ठाउँमा बाल्यकालदेखि नै मेहनत परिश्रम गर्दै यस ठाउँको हरेक पाखा पखेरालाई, उजाड स्थानलाई सफा गरेर अनि उहाँले उपभोग्य जमिनहरूलाई प्रयोगमा ल्याउने कार्य। आदि ल यहाँ यस्तो रहेछ है, यहाँ पनि फिल्टर गर्ने ठाउँ रहेछ। एउटा घट्टासम्म पानी पुग्नको लागि अहिलेसम्म 3 ठाउँमा फिल्टर गरिएको पानी छानिएको बारहरू हामीले देख्न सक्यौँ। अनि यो कुकुर चाहिँ एकदमै असाध्यै ज्ञानी कुकुर। यसले चाहिँ कुनै पनि हालतमा आफ्नो मालिकलाई छोड्दैन। हरेक दिनमा होस्, रातमा होस्, झरीमा होस्, घाममा होस्, पानीमा होस्, आफ्नो मालिकको साथमा हुन्छ। मालिक जहाँ गए पनि यो कुकुर त्यहीँ पुग्छ। त्यस कारणले यो निकै ज्ञानी छ। यो कुकुरको चाहिँ विशेष कहानी चाहिँ यो चाहिँ पहिला नै मृत्यु अवस्थामा पुगिसकेका कुकुर मृत्युबाट पनि जीवित भएर फेरि पुनः आफ्नो मालिकसँग आएर अहिलेसम्म पनि मालिककै सेवामा लागि परेको कुकुर, जसको कारणले मालिक भन्नुहुन्छ कि यो कुकुरले चाहिँ दोस्रो जन्म लिएर चाहिँ नि फेरि आफ्नो मालिकको सेवा गर्न आइपुगेको उहाँको भनाइरहेको छ। थुन्सेक पानी। जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ, मन बिसाउने तिमी भए डाँडैभरि फुल फुल्छ, मेरो हजुर कठै माया नै हो सुनको गजुरा। हरेक पाइला पाइलामा उहाँलाई कुकुरले साथ दिइराख्नु भएको छ। तसर्थ यो कुकुर एउटा जनावर नभइकन बोल्न नसके तापनि अनि यो कुकुर चाहिँ निकै बुद्धिजीवी रहेको छ, मालिकको सेवा गर्न जान्ने कुकुर। हेर्नुहोस् जुका, जुका आथा ता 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 जुका हेर्नुहोस्, जुका जुका, यता पनि जुका, यहाँ पनि जुकाले टोकेको। तालको पानी माछीले खानी, छेकबार लाउँदै घट्टामा लगाउँदै। बगेको पानीलाई सदुपयोग गरिसकेपछि एउटा घरेलु सानो उद्योग जसलाई हामी पानी घट्टा भनिन्छ, त्यो घट्टालाई उहाँले लामो समयदेखि सञ्चालन गर्दै आउनुभएको उहाँ एक स्थानीय हुनुहुन्छ। उहाँले चाहिँ हरेक समय यो पानीको मुहानलाई यसरी छेकेर लगेर चाहिँ आफ्नो जग्गामा घट्टा निर्माण गरेर घट्टा सञ्चालन गर्नुभएको छ। सरर पानी घट्टामा। ए ए मबुट माइनो झेप्प झेप्प डेम छर्ने मेमे जाङबला यो। ए पानी निकै चिसो छ यो खोलामा। माछा गङ्गडा हरेक प्रजातिका माछाहरू पाउँछ। अबको केही समयपछि हामी यस खोलामा माछा पनि मार्नेछौँ। के कति पाउँछ हामी तपाईँहरूलाई देखाउनेछौँ। र उहाँले पानी छेकिसक्नु भएको छ, छेकेर आफूलाई पुग्दो कुलोमा लगाइसक्नु भएको छ है। अब त्यो पछि पुनः फेरि उहाँ घट्टामा फर्किँदै हुनुहुन्छ। उहाँले हेर्दै मिलाउँदै कुलोहरू सफा गर्दै बाटो पन्छाउँदै अनि आफ्नो गन्तव्यलाई अगाडि बढाइराख्नु भएको छ। र उहाँ अबको केही समयपछि फेरि सञ्चालित घट्टासम्म पुग्नुहुनेछ र घट्टालाई उहाँले फेरि पुनः सुचारू गर्नुहुनेछ। पोलो चाहिँ क्रोबिन चाहिँ काङ्ग्री क्रोजे पोलो चाहिँ स्यापिन्जी दे। ए अलैँची वाचुमा ए अलैँची फलेछ बुवा, ए फलेछ अलैँची, ए अलैँची अलैँची। ए यो अलैँचीको फुलहरू यसरी आउँछ। यो अलैँचीको फुल हो, यहाँ अलैँची फल्छ। अनि अलैँची लगाउनु भएको रहेछ यता बाटोतिर। उहाँले अलैँची पनि निरीक्षण गर्दै हुनुहुन्छ र अलैँचीको छेउछाउमा रहेको झारहरूलाई फालेर अनि उहाँले स्याहार सुसार गर्दै हुनुहुन्छ। ल अलैँची अलैँची अलैँची। त्यहाँनिर फलेछ बुवा। अब यहाँ त कति धेरै अलैँची हेर्नु त फलेको,
कति फाल्छ कति फाल्छ।
योभन्दा पनि धेरै।
ठुलो पहिलाको उमा त कम्ती फाल्छ,
ए अहिले यो रुख बुढो भएर कम फलेको होला।
बुढो भएर फेरि खारेजी लाग्यो।
ए अनि यहाँ छेउमै पानी छ त बुवा, यो पानी हाल्यो भने त मौलिन्छ होला नि।
खै माथिले पो हाल्ने कि यसले पो हाल्ने, समयको फेरि कर्जातिर मान्छे पैसा भित्र मान्छे के हुन्छ,
हजुर।
फेरि बिहान सबैले आउनुपर्छ।
ए
आजकलको यो खेतीले गर्दा मान्छे नआएको छ, मान्छे आइरहेको हुन्छ,
अबे बुवा यहाँ त न्युरो रहेछ, न्युरो।
त्यो खाएको होइन।
यो नखाने खालको हो।
ए यो चाहिँ नखाने खालको न्युरो रे, न्युरो पायो भनेर मक्खै भएको त यो खाना नहुने रे। ए यस्तो त यहाँ प्रशस्तै रहेछ ल।
खाएको खायो पल्लाको छैन।
ए चुमी छुमी दिगा नि तल्लमसी अब तम्दै हो।
होइन
ए अबि पाचर पोलो अब चुरे पाचर पोलो टिम दिगा नि टिम तिलो टिम चुमा तिलोमा अबि गधे रोङला है। चु तिलो गधे रोङला मकै छिङ्गन ब्लर ब्लर चबरी। अबि आयङ्ग मिदङ खाना छेद यो त भिटामिन हो, भिटामिन पनि ए, सबैभन्दा राम्रो भिटामिन ए। आथा था था खुट्टामा फेरि केले टोक्यो अबि आथा था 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 हेर त जुगा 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 आथा था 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 फक। अब यहाँ अर्को पनि नापेर आइरहेको रहेछ है।
मुजी चप्पल न चप्पल खोलेर हेर्छ
चप्पलभित्र त्यही दुईटा तिनवटा यहाँ पनि रहेछ, एउटा टोकिरहेको रहेछ। ए चल चल चल, मेरो रगत तँलाई साह्रै मिठो लाग्यो। ल जुगालाई मेरो रगत निकै मन परे जस्तो छ, किनभने म काठमाडौँको छोइला कचेला भुटुन मोमो चाउमिन खाएको हुन्छु नि त। ए बुवा ल पानी त प्रशस्तै यहाँ त्यो स्याउलाले पुरेछ क्या हो, पानी त उता गयो नि, ऊ स्याउला भरेछ हो।
कुर्दैन उसो गर्छ। भोलि आइहाल्छ फेरि जिम्मेवार भए यहाँबाट गएको छैन।
ए ल यो चाहिँ यस्तै हो रे उहाँको प्रविधि। ल बाटो यस्तो डेन्जर छ है, तैपनि जुत्ता लगाएर अनि उहाँ चाहिँ गडम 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 पुरै निकै फुर्ती साथ अनि तल ओर्लिँदै हुनुहुन्छ। अबि गाबा गाबा तियाला गाबा। अब उहाँले पानी थुन्से गरेर ल्याइसकेपछि अब घट्टको स्पिड हेर्नुहोस् है त कस्तो छ। आमामामामामामामा ल न्युजी छुदामी अबि डङ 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 डङ। अघि पानी नै नपुगेर रहेछ नि त, अब पानी थुन्से गरेर ल्याइसकेपछि त ल हेर्नुहोस् त घट्ट नाचेको पानी घट्ट नादङ स्योङ नुवाकोट किस्पन गाउँपालिकाको नादङ खोलामा निर्माण गरिएको यस घट्ट। ल आउनुहोस् है गाउँले दाजुभाइहरू, घट्ट एकदम तयार भइसक्यो। मकै कोदो गहुँ जौ फापर धान चामल भटमास के के ल्याउनुहुन्छ, यो घट्टले चाहिँ सबै खालको अन्नहरूलाई चाहिँ पिसिन्छ है बा, सबै मसला पनि बेसार पनि सबै। ल हेर्नुहोस् त, आहा घट्ट त। ल उहाँ बुवाले निर्माण गर्नुभएको यस घट्ट हेर्नुहोस् त गजबको छ नि। घट्ट एकदम तयारी अवस्थामा छ, सर्भिसिङ गरेर राख्नु भएको छ उहाँले। अब चाहिँ घट्टामा आउने ग्राहकहरूको हामी पर्खाइमा छौँ। ग्राहकहरू आइसकेपछि उहाँहरूले अनि यसमा चाहिँ अन्नहरू यसमा हालेर चाहिँ यहाँबाट तल झर्छ प्रोसेस, अनि त्यसपछि यहाँ चाहिँ पिठो पिसिन्छ। अनि यो चाहिँ पिठो सङ्कलन गर्ने ठाउँ हो। अनि यसमा पिठो जम्मा गरेर अनि यस कुचो र डस्टपेनको सहायताले मद्दतले अनि पिठो चाहिँ बोरामा भरेर आफ्नो घर लाग्छौँ होइन बुवा? है बुवाले घट्ट त निकै राम्रो बनाउनु भएको रहेछ त, चकाचक। हामी न्यौबरी छिँदैन न्यौबरी के आयो चाहिँ उहाँ अर्को गोठालाई। अब छुदामी। ल यो घट्टाको पाइपबाट यत्रो पानी खसिरहेको छ। ल हेर्नुहोस्, यो घट्ट रहेको छ, यहाँबाट चाहिँ पानीको फोहोरा अनि यो पानीको प्रेसले गर्दाखेरि त्यहाँ अनि घट्ट चल्छ। यस्तो ठाउँमा यसरी निर्माण गरिएको घट्ट निकै नै रोचक, एकदम रहर लाग्दो रहेछ। गाउँभरिको मानिसहरूले अनि यस ठाउँमा आएर चाहिँ पिठो पिस्ने कार्य हुँदो रहेछ। ल हेर्नुहोस् यो खोला, अनि यो खोलामा बगेको यो चिसो पानी। ल हेर्नुहोस्, नादङस्योङ यही खोलाको पानी माथि मुहानबाट थुन्से गरेर अनि यो घट्टामा ल्याइकन यो घट्टा सञ्चालन गरिएको छ। उहाँ चाहिँ अब घर फर्किने तयारीमा ग्राहक आउनु भएन रे, घट्टा तयारी अवस्थामा राख्नु भएको छ।
अब चाहिँ उहाँ घर फर्किनुहुन्छ। यो निगालहरू चाहिँ सबै हाम्रो बाजेले रोप्नु भएको रे। अनि बुवा, अनि यहाँ घट्टा त हामीले त्यतिकै छोडेर गयो, तपाईँ नभएको बेला मान्छेहरू आएर उहाँहरू आफै पिस्न जान्नुहुन्छ घट्टा चलाउन?
जान्छ।
उहाँहरू आफ्नो इच्छाले घट्टा चलाएर जानुहुन्छ। अनि तपाईँलाई पारिश्रमिक चाहिँ उहाँहरूले कुन आधारले कसरी दिनुहुन्छ त? अनि तपाईँको घट्टाको ज्याला
यो ढिप्पो भारी पिठो हालिदिन्छ, त्यति हो।
हो? ए एक दुई मुठी पिठो हालेर छोडिदिनुहुन्छ अरे, त्यति नै हो अरे उहाँको ज्याला चाहिँ।
दुईवटा ढिप्पो छ, दुईवटामा कोही गल्दा छ, त्यो गल्दामा हालेर राख्छ, कोही
ए भनेपछि त यो घट्टाको साउ यहाँ नबस्दा पनि हुने रहेछ।
हुन्छ।
ए घट्टा चाहिँ जस तयारी अवस्थामा राख्नु पर्यो होइन त?
आफ्नो धर्मले जति हालिदिन्छ त्यही हो।
ए गाउँभरिको मान्छेहरू चाहिँ यस घट्टामा आएर पिठो पिस्नुहुन्छ। पिसिसकेपछि मानापाथीको हिसाबले, टिनको हिसाबले भरेर यति नै दिनुपर्छ भनेर उहाँले निश्चित रूपमा तोकेर राखेको हुँदैन। उहाँहरूले आफ्नो काम समाप्त गरिसकेपछि, कार्य सम्पन्न भइसकेपछि उहाँहरूको आफ्नो दया धर्मले, आफ्नो स्व इच्छाले त्यो घट्टाको बाल अथवा घट्टाको ज्याला अथवा त्यो घट्टा सञ्चालकको पारिश्रमिक के भन्नुहुन्छ, कुन रूपमा लिनुहुन्छ, उहाँहरूको आफ्नो स्व इच्छाले कति मुठी पिठो छोडेर जानुहुन्छ त्यति नै हो उहाँले पाउने भनेको।
आफ्नो धर्मले।
ल हेर्नुहोस् त, उहाँको मेहनत हेर्नुभयो भने कति धेरै मेहनत छ, तर उहाँको मेहनत अनुसारको अनि यस ठाउँमा चाहिँ अनि श्रम अनुसारको ज्याला मिलेको छ कि छैन त? के उहाँले त्यो तरिकाले आफ्नो पारिश्रमिक ज्याला लिनु उचित हो कि होइन? उहाँलाई कतिको सही छ कतिको गलत छ, दर्शक महानुभावहरू तपाईँले कमेन्टमा भन्नुहोस् है त। किनभने उहाँले एउटा सेवा गर्ने भावना विचार लिएर सेवा गर्ने उद्देश्यले सञ्चालन गर्नुभएको घट्टा। अब चाहिँ उहाँ चाहिँ घरतिर फर्किनु भयो, ग्राहक छैन रहेछ भनेर उहाँ चाहिँ घरतिर फर्किनु हुँदैछ। अब घरमा गएर उहाँले के के गर्नुहुन्छ, गाई भैँसीलाई बाख्रालाई घाँस काट्नुहुन्छ, कुँडो पानी गर्नुहुन्छ, खेती किसान गर्नुहुन्छ। उहाँको काम धेरै छ, धेरै ठाउँमा उहाँले भ्याउनुहुन्छ। उहाँ अहिले यो उमेरमा पनि यति धेरै सक्रिय रूपमा अनि स्ट्रङ हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। उहाँले गाम बेसी मेला पात घट्टादेखि लिएर सबै ठाउँमा उहाँले भ्याउनुहुन्छ, अहिलेसम्म सकिराख्नु भएको छ। यसरी नै उहाँको शरीरमा, उहाँको जीवनमा सधैँभरि सुस्वास्थ्य रहेर अनि दुख बिमार नभइकन भगवान्ले एकदम बलियो शक्ति दिनुभएको होस् भनेर हामी कामना गर्दछौँ। ल दर्शकबिन हेर्नुहोस् है, हेर्नुहोस्, यो चाहिँ कम्बलोङ भन्ने ठाउँ हो। अनि यो ठाउँमा चाहिँ बोट बिरुवाहरू निकै हुर्केको रहेछ अनि वरिपरि हेर्दाखेरि निकै रमाइलो दृश्यहरू। अब यो चाहिँ मेरो सेक्युरिटी, आऊ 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 काले, आऊ आऊ, तेरो खै घन्टी, तुरुङ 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 तुरुङ, हाँस्छ त काले त है। काले आउजा। यस भिरपाखामा अवस्थित यस सुरको सानो सानो गराहरू धान रोप्नको लागि तयारी अवस्थामा यहाँको कृषकहरूले राख्नु भएको रहेछ। यहाँबाट देख्नुहुन्छ है त्यहाँ पारी तपाईँको नुचेत काउलीहरू देखिँदैछ। यता यो डाँडा पछाडि चाहिँ बुमताङ पर्ने रहेछ। ल हेर्नुहोस्, भ्याकुत्ताको चेपा गाडा रोक्चे आइट कति धेरै हो। भाग यो चाहिँ रोक्चे रोक्चे। अबि हरियो मकै देरम देरम, मकै बारी देरम देरम, हरियो काँक्रो केरम केरम मकै हुर्केछ। खन्द्रङ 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 गरेर हाम्रो बुवालाई दिनमा होस् रातमा होस् सुखमा होस् दुःखमा होस् कहिले पनि साथ नछोडिकन साथ दिने भनेको यही काले कुकुर छ। उहाँको परिवारमा एक श्रीमती एक छोरा साथमा हुनुहुन्छ र कुकुर चाहिँ उहाँको एकदमै प्यारो। उहाँ चाहिँ जनावर पशु पक्षीहरूलाई निकै नै माया गर्ने अनि पशु पक्षी जनावर प्रेमी व्यक्ति हुनुहुन्छ। उहाँले घरमा कुकुर मात्रै नभइकन बिरालो, बाख्राहरू, भैँसी, गोरुहरू थुप्रै खालको प्रजातिका जनावरहरूलाई उहाँले चाहिँ पालन पोषण गरिराख्नु भएको छ। यी जनावरहरूलाई कहाँबाट कसरी खुवाउनुहुन्छ, कसरी पुऱ्याउनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँको आय स्रोत भनेको, मुख्य आय स्रोत भनेको उहाँको कृषि नै हो। कृषि लगायत अब यस पानी घट्टाबाट पनि अलिअलि उहाँलाई चाहिँ सहयोग पुर्याइरहेको अनि हामीले देख्यौँ, बुझ्यौँ।
यी प्रत्येक यी गाउँका यी भिरपाखा, खोला नाला, यी डाँडा काँडा, यी पाखेरा, यी रुख बिरुवा, हरेक वन जङ्गलसँग चिर परिचित, हरेक माटोको कण कणसँग उहाँले बाल्यकालदेखि पसिना बगाउँदै नङ्ग्रा खियाउँदै यो ठाउँलाई विकासको रूपमा परिवर्तन ल्याउन र पुर्याउनको लागि पनि उहाँको व्यक्तिगत रूपमा पनि निकै ठुलो भूमिका रहेको छ। उहाँले जति पनि बाटोघाटोमा हिँड्दै गर्दाखेरि यसरी बाटोघाटोमा अल्झिएका अनावश्यक यात्रीहरूलाई खुट्टामा अल्झिन सक्ने अनावश्यक वस्तुहरूलाई उहाँले हटाउने, पन्छ्याउने, बाटोहरूलाई सफा गर्ने कार्य पनि उहाँको आफ्नो स्वेच्छाले भइरहेको अनि हामीले देख्छौँ र बुझ्छौँ उहाँबाट। उहाँ चाहिँ यस ठाउँको, यस गाउँको एउटा नमुना व्यक्तिको रूपमा अनि उहाँलाई हामीले लिन सकिन्छ। उहाँको जीवनशैली भनेको निकै साधारण रहेको छ। अहिलेसम्म तपाईँले भिडियोमा हेर्दै हुनुहुन्छ उहाँ को हुनुहुन्छ होला भनेर तपाईँलाई गुनासो लाग्छ भने सम्झिनमा उहाँ चाहिँ हाम्रो आबरेन स्युर्कु ज्याबा लामा हुनुहुन्छ है। धेरैका सेजी दला सम्झिनमा चाहिँ दर्गेन्सन भिडियो चारे खालैमा इन्जी निनाम सगर ब्रारे बरिम पङ्जी मेन्डी बरिम आबी मनेगाङ्गी आबरेन स्युर्कु काटिम ज्याबा लामा पाङ्जिन धेरै चाहिँ नेटी मुसी नएछु सम्झिनमा सक्ले कि बाक बाक थेबी साङ्गुन्जी। हजुर दर्शकबिन, मैले त उहाँको परिचय त दिइसकेँ है। अब उहाँ चाहिँ मेरो आदरणीय मेरो बुवा हुनुहुन्छ, जसको कारणले म उहाँलाई कहिले पनि आफ्नो नामबाट म पुकार्दैन। उहाँको निकनेम सबैले माया गरेर बोलाउने नाम ज्याबा लामा हो। त्यस कारणले तपाईँहरूले नै गाउँभरिको मान्छेले ज्याबा लामा भनेर नै चिन्नुहुन्छ। उहाँको अब कागजपत्रमा कानुनी रूपमा बोलिने नाम चाहिँ अर्कै रहेको छ, त्यसलाई चाहिँ म गोप्य नै राख्न चाहन्छु। किनभने म एउटा सानो बालक भएर अब उहाँको नाम उच्चारण गर्न यो मेरो स्वाभिमानले दिएन, त्यस कारणले उहाँलाई हामी ज्याबा लामा भनेर सबैले चिन्छौँ है त, स्युर्कु भनेर पनि चिन्छौँ। यो गाउँ यो ठाउँमा उहाँको मेहनत र सक्रियता सधैँभरि यत्तिकै हो, यस्तै हो। उहाँ एकछिन खाली बस्नुहुन्न, हरेक समयमा पल पलको समयलाई पनि उहाँले सदुपयोग गर्नुहुन्छ, श्रममा खर्च गर्नुहुन्छ आफ्नो परिवारको लागि, आफ्नो जीवनशैलीको लागि अनि आफ्नो गाउँठाउँको लागि उहाँले चाहिँ धेरै दुःख कष्ट गर्नुहुन्छ। यो ठाउँ हेर्दामा जति सुन्दर राम्रो लाग्छ, तपाईँहरू एक दिन दुई दिन घुम्न आउने व्यक्तिहरूको लागि चाहिँ हेर्नलाई आँखामा शीतल हुने ठाउँ देखिन्छ। तर यही ठाउँमा रहेर बाँच्न निकै कठिन छ, धेरै मेहनत अनि परिश्रम गर्नुपर्छ। यो ठाउँमा अन्न बाली उब्जाउनको लागि धेरै मेहनत परिश्रम गर्नुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ यो तल तल मकै बारीहरू फस्टाएका छन्। अहिले हेर्नुहोस् असारको समय छ, सबै गाउँका मानिसहरू खेती किसानतर्फ व्यस्त हुनुहुन्छ, व्यस्त देखिन्छ। अनि गाउँ अलिकति सुनसान नै देखिन्छ। किन गाउँ सुनसान देखिन्छ भन्दाखेरि यतिखेर यो समय गाउँको मान्छेहरू सबै लेक गएका छन् धान रोप्न, खेती गर्न अनि गाईबस्तु चराउन अनि जान्छन्। घर भन्ने सुनसान रहेको छ। र यो ठाउँमा चोरीचारी भनेको त्यति खासै भएको हामीले सुनेका छैनौँ। गाउँका मानिसहरू एकदमै सोझा सिधा र इमान्दार हुन्छन् अनि स्वाभिमान हुन्छ, आफ्नो मेहनत र परिश्रममा अनि आफ्नो पौरखीमा आत्मनिर्भर रहने गाउँले मानिसहरूको स्वभाव विचार आचरण रहेको छ। त्यो एकदम निकै नै प्रशंसनीय व्यवहार उहाँहरूको देखिन्छ। नेलम पोचो है चु, नेलम पोचो पङ बिग्ला दोखाजी, नेलम दोङबैन आरेम नुजी, नुजी भनेको मर्यो है, सिजी भन्छ खास उहाँको साहित्यिक भाषा हो, बुझ्न अलिक गाह्रो छ।
नुची।
पहिला पहिला त्यो ठाउँमा निकै पहिरो जान्थ्यो, अब चाहिँ बिरुवाहरू रुखहरू उम्रेको रहेछ, पहिरो रोकिएको रहेछ। यो चाहिँ उजेन वन, उजेन वन, उजेन वन, उजेन वन। उकाली ओह्राली अनि ती भन्ज्याङ चौतारी घाम बेसी गर्ने यी खुट्टाहरू कहिले पनि थाकेको छैन आजसम्म, त्यत्तिकै अवस्थामा उहाँ हिँड्दै हुनुहुन्छ। ल हेर्नुहोस्।
बलबमको ठिक
ए
खेल्ने चाल्छ।
मकै बारी दरम दरम हरियो मकै करम करम। ल हेर्नुहोस् वरिपरि मकै ढकमक्क मकैले ढाकेको ठाउँ। अब बुवा यो मकैको यो के हो कालो कालो यो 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 हेर्नुहोस् त भोङ्गो चुत झ्यार्दिको त्यो ताबङ्ग मकैको भोङ्गो यो खान मिल्छ नि है, कालो कालो। उकाली ओह्राली धैयो माया पाइयो अरू त के चाहियो। तङबै लाइथेन वा बर्लाला बर्लाला लाइथेन। लाइथेन भनेको यो चाहिँ त्यहाँ जङ्गलभित्र देउता राखिएको छ। त्यो देउता चाहिँ निकै शक्तिशाली छ भनेर अनि यहाँहरूको एउटा विश्वास रहेको छ र यहाँ गाउँभरिको मानिसले चाहिँ त्यो देउतालाई पुज्ने र संरक्षण गर्ने कार्य भएको छ। यो हाम्रो एउटा धार्मिक सांस्कृतिक परम्परा र चालचलन रीतिरिवाज हो। यसको जगेर्ना गर्नुपर्छ भन्ने हरेक सभ्य नागरिकहरूको सोचाइ अनि विचार रहेको छ। बाटो त गाउँभरि यस्तै राम्रो पिच रहेछ है, पिच त होइन सिँढी राम्रो बनाएको रहेछ। यो चाहिँ मामा घर आइपुग्यो। मामा घर आइपुग्यो। वरिपरि सुन्दर बगैँचाले ढकमक्क भरिएको ठाउँ। गर्मी भयो अरे बुवालाई। अबै कत्रो ठुलो हाम्रो बुवाले जोत्ने गोरु। यहाँ चाहिँ गोरु पाल्ने ठाउँ हो, गोबर सोर्नु पर्ने रहेछ। मल यो चाहिँ मल खाँद हो। अब यसले त जल निकालिरहेको रहेछ है, मूल फुटिरहेको रहेछ। गोरुको मुहानबाट मूल फुटिरहेको रहेछ, शुद्ध जल। यो चाहिँ जोत्ने गोरु हो। सङ्गममा पनि ल हेर्नुहोस्, रोडको संरचना यति बाक्लो ग्राभेल हालेर एकदम यो ठाउँमा रोड चाहिँ बाटो चाहिँ निकै मजबुत तरिकाले निर्माण गर्दै रहेछ। लगभग पिच हुन बाँकी अलिकति मात्र रहेछ। दुम्बङ भाल्जेदेखि यो ठाउँसम्म चाहिँ बाटो पिच भइसकेको रहेछ। ल हेर्नुहोस्, फोसाङखार गाइन तुजु मिङ्गु डोङडिबे न्युगाङ फौजे चाहिँ तोरा वे फोसाङखार काम तङ्वा जोरे ए नोख्राङ बदला
न्युगाङ हो दोङ्गो जोरी लैजा दुङ्गो तुमचुसिया
नम्सा जै गेनाले तनम तर बोपले भूकम्प पछिको घरहरू हो। ल हेर्नुहोस् गाउँमा यति राम्रो बाटो गयो गयो काले कुकुर उसको साथी देखेर होला छेत ल है छन्। लो लोङजी गिमी छोङजी
अनि
नमस्ते सन्चो शिव अनि अबि अनि छ नि वा। यो चाहिँ बोर्डिङ स्कुल है, यो साल्मे गाउँको। यो चाहिँ इसाई धर्मावलम्बीहरूले निर्माण गरिएको चर्च भवन हो, साल्मे गाउँको चर्च भवन। अनि यो चाहिँ बोर्डिङ स्कुल, साल्मेको चर्च भवन। यो चाहिँ उहाँको घर। अनि ल हेर्नुहोस् उहाँले पाल्नु भएको बाख्राहरू आबै। अनि बाख्रालाई घाँस हाल्ने ठाउँ एकदम राम्रो तरिकाले उहाँ आफैले बनाउनु भएको रे यो चाहिँ। है तिमीहरू घाँस खायो? हाँ आरामले बसिरहेको छ त के हो? तिमीले त डेढै आँखा हेर्छ त मलाई, के हो? आबै नरिसाउ न, नरिसाउ नरिसाउ। बाख्रा खोर, कुखुरा खोर, हो कुखुरा खोर नाका गते अब नागा ज्याबा ज्याबा। 70 70 है त पनि आइपुग्यो। आमा त मकै सँगली बामा ए तब ते तिनी आयो, तिनी आपतिङ कोट्टा भाइ अबै गादे ज्याबा मकै चेपटिङ है फुम विकासला। तब तब ल सुकाउनु सुकाउनु तल पोख्ला नि फेरि।
पोख्दैन सबै खान्छ।
अबै मकैको दाना कति ठुलो ठुलो। यो चाहिँ भैँसीलाई कुँडो पकाउनको लागि मकै सुकाउँदै हुनुहुन्छ। यो मकैलाई चाहिँ त्यही घट्टामा लगेर पिठो पिसेर चाहिँ नि कुँडो पकाएर अनि दुनो भैँसीलाई उहाँले अनि खुवाउनुहुन्छ र हरेक बिहान बेलुका अनि दुध दुहेर उहाँले खानुहुन्छ। ए बिल्ली बिल्ली राजा, बिल्ली राजा, अबै बिल्ली राजा त ल खेल्छ ऊ पनि।
हिँड्दैन नि त्यो ताङमा साङ भमाङदे निन्दिङ चेङबरी ताबिन सिकालो बाबा।
कि त अब भैँसी त कति ठुलो हो, मोटो। आमामामामामा, नडराउ है, नडराउ। किन डराएको? नडराउ। ल हेर्नुहोस् त भैँसीको बच्चा पाडा हो कि पाडी हो, पाडा हो कि पाडी हो? रेको रेको हेरौँ, पाडा हो कि पाडी हो? खै है हाम्रो यो पाडा हो कि पाडी हो, तपाईँ आफै भन्नुहोस् है हेरेर। आहा, काथुम्बो माइमी आबै दिम्नो प्लिङबिमा यार। ऊ लङ्जी झन् बाले त तलाउनुहुन्छ। मौरीको घार, मौरीको घार, मौरी पनि रहेछ, दुईटा रहेछ मौरीको घार। ल नभन बेरगा चाहिँ दोकबिम यामकिन नभए सुङ चाहिँ दोकबिम रेला नारी भता। तब सर्लक्क घाममा मकै सुकाइदिनु भयो। बिल्ली बिल्ली राजा, बिल्ली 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 राजा, बिल्ली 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 या वा खे त्यो ङादङ क्रोबा छ। अब बुवासँग खेल्न थाले यो। अब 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 ल तपाईँलाई दुध र भात मस्त खुवाउँछ अनि यसरी खेल्छ। अब
लेम्बा तारी लाल तारी
त्रिशुली नदीको आसपासमा रहेका यो हो त्रिशुलीको जलविद्युत परियोजनामा छेकेर ल्याएको पानी ड्याम।
माछा पोखरी।
माछा पोखरी, यो हो माछा पोखरी।